ल हाम्रो चाहिँ टेम्केमय गाउँपालिका अन्तर्गत यो हाम्रो मुन्दुम ट्रेलको लागि हामी पुनर्निर्माण तथा नयाँ निर्माण कामको लागि चखेवा भन्ने स्थानमा आएको छौँ।
हामी उतादेखि आयौँ।
हाम्रो यहाँ टेन्टहरू टाङ्ने कार्यक्रम भइरहेको छ।
त्यस्तै टाढा हो भने चाहिँ हामी चाहिँ हिँड्न सक्दैन।
टक्क चाहिँ नि हाम्रो यहाँ साथीहरूले टेन्ट टाँगिराख्नु भएको छ। अब हाम्रो लगभग 1-1.5 महिना बसाइ यतै हुन्छ। अहिले हामीले व्यवस्थित ढङ्गबाट बस्ने वातावरण सिर्जना गरेका छौँ। यो चाहिँ विशेष गरेर नेपाल सरकार र स्विस सरकारको 2 करोड बजेटमा यो बन्न लागेको हो मुन्दुम ट्रेल। तपाईँलाई म प्रत्येक दिन मुन्दुम ट्रेलको बारेमा अपडेट गराउनेछु। अब चाहिँ
के अरे भाइ त्यसको नाम?
एकराज घिमिरे।
क्या दामी हो न है, सरर हिँडेको। फेरि उस्तै सिन।
आइफोन हो अनि।
चाहिँ गरिराखेको छ। भन्नाले स्थानीय सरकारमै बजेट आउँछ, स्थानीय सरकारले नै यो चाहिँ काम चाहिँ गराउनुहुन्छ। र हामी चाहिँ जस्तो अहिले शुभ सर हामी छ, हामीले चाहिँ यहाँहरूलाई टेक्निकल सपोर्ट मात्रै परिचालन गराएको छ, यो स्थानीय सरकारले नै गराइराखेको छ। र पछि भुटानीहरू कुनै पनि परियोजनाहरूले चाहिँ एउटा लक्ष्य लिएर आएको हुन्छ होइन, हजुरहरूको गाउँतिर पनि विभिन्न
हाम्रो दिमागले फोटो खिचिराखेको हुन्छ, हाम्रो दिमागमा जे गरेको हुन्छ त्यो पो याद हुन्छ त। पछि यस्तो यस्तो गरेको छु अनि त्यही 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 भइरहेको।
5 यसरी दुईतिरै तन्किनु पर्यो, यसो यता आउने भयो। अब यहाँ
कहाँ?
यता अब यो दुई दिकाको डोरी एउटा किरा त्यसरी हुँदैन। यहाँ 20 सेन्टी यता गाड्नु न।
20 सेन्टी नापेर त गाडौँ न। कहाँ गाली बोलेर हुन्छ यस्तो राम्रो काम गरिरहेकोलाई गाली गर्ने नै होइन नि दाइ।
हो त्यो बना त बाख्रे गाँठो बनाउँछु भने त्यस्तो त
के हुँदैन दाइ, तल क्लियर देखिनुपर्छ।
यता यो देखिनु पर्यो त, फिता देखिनु पर्यो।
यो देखिनु पर्यो यहाँ
कति छ त्यो जमिनको लेभल?
मिटर
1 मिटर ल
ठ्याक्कै 1 मिटर छ।
एउटा मात्रै छ।
यता दिनु त म यहाँ
ढुङ्गा तुर्दा पक्रिँदा
खोइ चुरोट सल्काएन, चुरोट खाऊँ न सबैले, अनि फेरि थालौँ।
ए अघि भनेको मैले मेरो कपडा मात्रै
के भरिदिउँ भनेको कि फेरि त्यही त यसरी छेउबाटै मिलाउँदै मिलाउँदै ओहोरलाई
होइन नि मिलाएर हालौँ न।
बाजे
हजुर
माथितिर र तलतिर गर्नु।
कस्तो भइरहेको छ ढुङ्गा बोक्दा?
ठिकै भइरहेछ।
यसो बोल्दै गर्नु बेला बेला।
कोही खाने कोही सुत्ने, यो हो नि त तरिका।
कोही बस्ने।
आमामा भरिएछ।
हजुर उम्लियो नि त।
तातो पो रहेछ त।
तातो त हो त नि, अनि तपाईँले तातो लियो भन्नुभएको।
उम्लिएको छ नि।